नमस्कार सबैलाई, म सन्तु गुरुङ र म पनि सुदन गुरुङ भाइ जस्तै एउटा सामाजिक कार्यकर्ता हो र हामी जस्तो सामाजिक कार्यकर्ताहरूलाई कुनै समय पनि प्राणघातक हमला हुन सक्ने रहेछ। विशेष अघिल्लो समयमा पनि यस प्रकारका घटनाहरू धेरै बृहत रूपमा घटेकै हो र त्यस समयमा दार्जिलिङले धेरै नै क्षति बेहोर्न परेको थियो है। मानव संसाधनदेखि लिएर सामाजिकदेखि लिएर आर्थिकदेखि लिएर सांस्कृतिकदेखि लिएर हरेक क्षेत्रमै हामीले ठुलो क्षति खप्न परेको थियो। मदन तामाङ, सीके प्रधान, रुद्र प्रधान, सिबी गुरुङ, अरू पनि त्यस्तै विभिन्न नेताहरू, ठुलो ठुलो नेताहरूको हत्या भएको थियो, दिउँसै सडकमा हत्या भएको थियो। त्यसरी नै साहित्यकारहरू जसले सत्ताको गल्तीहरू देखाउने गर्थे, खेलाडीहरूदेखि लिएर मिडियाकर्मीहरूदेखि लिएर विभिन्न स्तरका मान्छेहरूलाई यसरी हेप्ने, डर देखाउने, हत्या गर्ने, धम्काउने यस प्रकारको कार्यहरू भएको थियो। तर त्यो कार्यहरूले गर्दा हाम्रो गोर्खा जातिले, दार्जिलिङले धेरै कुरो गुमाउनु परेको छ, धेरै कुरो गुमाउनु परेको छ र आजसम्म पनि हामीले त्यसको भरपाई गर्न सकिरहेको छैनौँ। तर अफसोस, खेदको कुरा के हो भने फेरि त्यही पुरानो अन्ध्यारो समय दार्जिलिङमा फर्केर आएको छ, त्यही पुरानो औँसीको रात दार्जिलिङमा फर्केर आएको छ। र यदि हामी जागरुक भएनौँ भने भोलि फेरि यहाँ कसैको टाउको काटेर बिच बजारमा झुन्डाइदिएको हुन्छ, बिच बजारमै तपाईँहरूलाई काटिदिएको हुन्छ, बिच बजारमै कुट्दाखेरि है, मार्दाखेरि पनि यहाँ कसैले केही गर्न नसक्ने हुन्छ। उल्टै यस्तो गुन्डागर्दी गर्ने, मार्ने, काट्नेहरूले त पुरस्कार पो पाउँछ त, पुरस्कार। जसले ज्यादा मार्न सक्यो, जसले जति काट्न सक्यो, जसले जति गुन्डागर्दी गर्न सक्यो तिनीहरूले पाउँछ कन्ट्र्याक्ट। उनीहरूले ठुलो ठुलो कन्ट्र्याक्ट पाउँछ, धनी मान्छे हुन्छ, उनीहरूले नोकरी पाउँछ। उनीहरूले नोकरी पाएन भने पनि उनीहरूले धम्काउँदै उसको सन्तानहरूले नोकरी पाउँछ। र के भयो त? त्यतिखेरको पुरा हाम्रो पिँढी नै खराब भएर गयो, पिँढी नै खराब भएर गयो। त्यतिखेर के सोच्थ्यो मान्छेले, यो पढे लेखेर राम्रो मान्छे भएर त केही त पाउँदैन रहेछ, बेकारी हुनु त रहेछ। तर हामीले गुन्डागर्दी गऱ्यौँ, मातेर ड्रग्स खाएर अरूलाई काट्यौँ, कुट्यौँ, पिट्यौँ भने चाहिँ हाम्रोमा पैसा आउने रहेछ भनेर त्यो सोच भएको जमाना पनि थियो है साथीभाइ हो। हामीले बिर्सिनु हुँदैन नि त्यो जमाना। फेरि पनि त्यही जमाना हामीले फर्काएर ल्याउने दार्जिलिङमा। फेरि पनि हाम्रो राम्रो राम्रो नानीहरू सबै जाओस्, दार्जिलिङ छोडेर जाओस्, राम्रो राम्रो मान्छेहरू सबै दार्जिलिङ छोडेर जाओस्। यहाँ के यस्तो किटाणु, यस्तो गुह्य किराहरू मात्रै यो दार्जिलिङमा रहोस्? अफसोस, जति पनि हामी दार्जिलिङ छोडेर जान्छौँ, एक दिन एक दिन फेरि दार्जिलिङ फर्केर आउनै पर्छ है हामी। एक दिन एक दिन हामी दार्जिलिङ फर्केर आउनै पर्छ। किन भन्दाखेरि दार्जिलिङ हाम्रो जन्मथलो हो, यो हाम्रो किपट हो, यो हाम्रो घर हो। यहाँ छोडेर हामी कहाँ जान सक्छौँ? अरूले बस्नु दिन्छ उसको जग्गामा? हामी त यहाँ फर्केर आउनै पर्छ साथीभाइ हो। दिनुहोस्, तपाईँहरू गएर यहाँ सहभागिता जनाइदिनुहोस्। यस्तो कामको विरोध गर्दाखेरि चुपो लागेर तमासा बसेर फेसबुकमा मात्रै लेखेर हुँदैन है साथीभाइ हो। सडकमा अब उत्रिनुपर्छ, सडकमा हामी उत्रिनुपर्छ, तर कुनै राजनैतिक पार्टीको विरोधमा होइन, कुनै राजनीतिक पार्टीको पक्षमा होइन, दार्जिलिङको पक्षमा हामी उभिएको हुनुपर्छ, पहाडको पक्षमा हामी उभिएको हुनुपर्छ, हाम्रो जातिको पक्षमा उभिएको हुनुपर्छ, हामी हाम्रो आउने भावी पिँढीको पक्षमा उभिएको हुनुपर्छ। हामी डराउनु हुँदैन है साथीभाइ हो। यदि हामी डरायौँ भने भोलिको दिनमा फेरि दार्जिलिङमा त्यही औँसीको रात, त्यही कालो रात फर्केर आउँछ, गुन्डा राज फर्केर आउँछ। फेरि हाम्रो नानीहरूले रक्सी खाएर, ड्रग्स खाएर गुन्डागर्दी गर्न सिक्छ, किनभने त्यसमै उनीहरूले फाइदा देख्छ नि त, त्यसमै उनीहरूले फाइदा देख्छ। फेरि त्यही समय फर्केर आउँछ। हामी त त्यो पिँढी हो, त्यो पिँढी हामीले भोगेका छौँ, हामी त त्यो पिँढीका मान्छेहरू हामीले भोगेका छौँ, हामीले देखेका छौँ है। दार्जिलिङमा न आज राम्रो खेलाडीहरू जन्मेको छ, न त राम्रो साहित्यकार, न त कलाकार। आज जति जन्मिरहेको छ नि त्यसको 100 गुणा ज्यादा बेसी दार्जिलिङमा जन्मिनु पर्ने हो। दार्जिलिङले कसलाई बनाएन? सिक्किमलाई बनायौँ, भुटानलाई बनायौँ, नेपाललाई बनायौँ। हामीले नर्थ इस्ट नागाल्यान्ड भन्नुहुन्छ कि मणिपुर भन्नुहुन्छ कि मिजोराम भन्नुहुन्छ, के कसलाई चाहिँ बनाएनौँ हामीले? तर आज हाम्रो हालत हेर्नुहोस् त, आज हामी बिहारमा टिचर काम गर्न जानु परिरहेको छ, हामी बिहारमा टिचर काम गर्न जानु परिरहेको छ, यस्तो छ। र त्यतिखेर बङ्गाल सरकारले जति नै बदमास गर्यो भने पनि, जति नै मान्छे माऱ्यो भने 6 महिनामा छोडिदिन्थ्यो। त्यो हाम्रो मान्छे कहिले उँभो नलागोस्, हाम्रो मान्छे गुन्डा होस्, मर्डरर होस्, हत्यारा होस् हो, तर हाम्रो यो दिमाग चाहिँ हाम्रो कहिले पनि नपलाओस् भनेर बङ्गाल सरकारले षड्यन्त्र गरेर यस्तो कुतत्त्वहरूलाई दार्जिलिङभरि छोडिदिएको थियो त्यति बेला। त्यति बेला दार्जिलिङ कस्तो भएको थियो साथीभाइ हो, तपाईँहरूलाई थाहा छ दार्जिलिङ कस्तो भएको थियो। अहिले दार्जिलिङ उठ्नै सकेको छैन आफ्नो खुट्टामा, उभिन सकेको छैन आफ्नो खुट्टामा दाजुभाइ हो। यो कुरा हामीले याद राख्नुपर्छ। फेरि बङ्गाल सरकारले यस्तो गुन्डाहरूलाई बढावा दिएर, गुन्डाहरूलाई छोडेर दार्जिलिङको उन्नति, दार्जिलिङको प्रगति, दार्जिलिङको शान्तिलाई भङ्ग गर्ने प्रयास गर्दैछ साथीभाइ हो। यो षड्यन्त्र हामीले बुझ्नुपर्छ। यो नेताहरूले गर्ने काम होइन, यो जनताहरूले गर्ने काम है साथीभाइ हो। यो जनताहरूले अब दार्जिलिङ बचाउने काम हो, यो नेताहरूले सक्दैन। सावधान हुनुहोस्, सावधान, बुझ्नुभयो? मैले त नि 86को जति पनि भन्छ नि भयङ्कर भयङ्कर मान्छेहरू है, कस्तो कस्तो हिंसा गर्ने मान्छेहरू भन्थ्यो नि क्या, उनीहरूको मैले नि अन्तर्वार्ता लिएको छु कि साथी हो। उनीहरूले के भन्छ भन्नुहोस् त, अन्तिममा गएर उनीहरूले कति चाहिँ यो कुरोको निम्ति चाहिँ खेद प्रकट गरे थाहा छ? उनीहरूले के भन्छ, गोर्खाल्यान्ड नभएको कारण चाहिँ नि नानी, खास गरी हामीले इनोसेन्ट मान्छेहरूलाई, निर्दोष मान्छेहरूलाई धेरैभन्दा धेरै मारेकोले गर्दा हो, उनीहरूको आत्मा रोएकोले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड नभएको भन्छ साथीभाइ हो। याद गर्नुहोस्, यो खेलामा केवल निर्दोषहरू, अन्जान मान्छेहरू मात्रै यसको जुन चाहिँ छ नि भिक्टिम हुन्छ, बुझ्नुभयो त? जो मान्छे चाहिँ चलाक बदमासहरू छ नि, यिनीहरू त आफूले आफूलाई बचाइहाल्छ, बुझ्नुभयो? त्यही कारण नै भन्छु, यो दार्जिलिङलाई, यो समाजलाई, यो गोर्खा जातिलाई बचाउनुपर्छ साथीभाइ। हामी सबैजना अब चाहिँ एक भर सडकमा निक्लिनुपर्छ। यो गुन्डागर्दी, यो असामाजिक तत्त्वहरू, कुतत्त्वहरूको विरोधमा निक्लिनुपर्छ साथीभाइ हो। म भन्दैछु, आजको दिनमा तपाईँहरू मौन बस्नुभयो भने नि तपाईँहरूको आउने भविष्य पिँढी चाहिँ तपाईँहरूको कुहेर जान्छ, खत्तम भएर जान्छ। भोलि हामीले यहाँबाट खेद्नु पर्दैन, हामी आफै नै यहाँबाट मासिएर जान्छौँ साथीभाइ हो। मेरो अपिल सबैजनालाई, तपाईँहरू सबैजनाले यस्तो सुदन गुरुङ भाइलाई जुन चाहिँ काम गरेको छ त्यो कामको चाहिँ तपाईँहरूले चाहिँ विरोध गरेको हुनुपर्छ। यो जुन चाहिँ अपराधीहरू छ नि, यिनीहरूलाई 14 दिनमै बेल पाएको है, भोलिको दिनमा यिनीहरू छाती फुलाएर भोलिको दिनमा यिनीहरू दार्जिलिङमा घुम्छ भने चाहिँ भोलिको दिनमा सबैजना मान्छेले त्यही सिक्छ, सबैजना आउने युवाहरूले त्यही सिक्छ, फेरि दार्जिलिङ बर्बाद भएर जानेछ।